नमस्कार आदरणीय मित्रहरू, हेर्नुस् त, हामी नेपालीको महान चाड दशैँ पनि कति धेरै नजिक आइसकेको छ। दशैँमा कति धेरै कार्यक्रमहरू गर्नुपर्ने हुन्छ हैन? त्यो कार्यक्रमहरू हामीले उद्घोषकको रूपमा कसरी सञ्चालन गर्ने हो त भन्ने आज त्यो कुराहरू हामी आज सेयर गर्नेछौँ र सँगसँगै म अन्त्यमा उदाहरण पनि जोड्नेछु। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियो अन्त्यसम्म हेरेर लाइक, सेयर र कमेन्ट गरिदिनु होला है त। अब भने हामी आजको कन्टेन्टतिर नै लाग्छौँ। सबैभन्दा पहिला स्टेजमा हामी जान्छौँ। स्टेजमा गइसकेपछि स्माइलका साथ हामी आइस ब्रेकर भन्छौँ। स्माइल एकदमै धेरै जरुरी हुन्छ। हामी रिसाएर ठुस्स परेर जाँदाखेरि के सहभागीले मन पराउँछन् होला त? पक्कै पनि मन पराउँदैनन्। त्यही भएर स्माइल एकदमै धेरै महत्त्वपूर्ण हुन्छ र स्माइल गर्दै हामी आइस ब्रेकर भन्छौँ। आइस ब्रेकर हामीले दशैँसँग रिलेटेड हैन कुनै गीतहरू गाउन सक्छौँ, कुनै कविताका अंशहरू हैन, अनि त्यसपछि कुनै बाणीहरूलाई पनि हामीले प्रयोग गर्न सक्छौँ।
नम्बर 2 मा छ अभिवादन।
त्यस पछाडि नमस्कार हैन, नमस्कार गर्छौँ अभिवादनमा। अब अभिवादनसँग सधैँ सम्बोधन जोडेको हुन्छ। 3 नम्बरमा सम्बोधन है। अब कसलाई गर्ने हो त? अभिवादन त गर्यौँ, सम्बोधन पनि गर्नुपर्ने हुन्छ। जस्तै नमस्कार महिला तथा सज्जनवृन्द, नमस्कार महानुभावहरू है, नमस्कार दर्शकवृन्द भनेर हामीले भन्न सक्छौँ है। अब नम्बर 4 मा छ परिचय। परिचयमा सधैँ हामीले सम्झनु पर्ने के हो त? नाम, ठेगाना र पेसा हामीले कहिले पनि भुल्नु हुँदैन। त्यो सधैँ हामीले भन्नुपर्ने हुन्छ। आफ्नो नाम, पेसा र ठेगाना एकदमै धेरै महत्त्वपूर्ण पनि, स्वागत पनि गर्नुपर्ने हुन्छ।
स्वागत। अब हामीले
यो आजको दशैँ विशेष विशेष सांस्कृतिक कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु भनेर भन्नु। 6 नम्बरमा छ कार्यक्रमको बारेमा बताउने।
भन्नुपर्ने हुन्छ।
कार्यक्रमको बारेमा बताउँदाखेरि हामीले जहिले पनि आज मितिबाट सुरु गर्नुपर्ने हुन्छ हैन, समय बताउनु पर्ने हुन्छ। त्यस्तै गरी आयोजक को को हुनुहुन्छ हैन, कार्यक्रमको नाम भयो, कार्यक्रमको महत्त्व अनि कार्यक्रमको उद्देश्यलाई पनि हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। 6 नम्बरमा कार्यक्रमको बारेमा बताउने। त्यस पछाडि 7 नम्बरमा छ कार्यक्रमका नियमहरू तथा रेन्जहरू पनि हामीले भन्नुपर्ने हुन्छ। अब हरेक कामहरू गर्दाखेरि हामीले नियममा रहेर गर्नुपर्ने हुन्छ नि हैन। नियममा रहेर गरेन भने त्यो कार्यक्रमहरू या कुनै पनि कामहरू बिग्रन सक्छ नि। त्यही भएर हामीले कार्यक्रमको नियमहरू पनि बताउनु पर्ने हुन्छ। जस्तो त्यहाँ भएका सहभागीहरू त धेरै हुन्छन्, त्यहाँनिर हो हल्लाहरू हुनसक्छ हैन। त्यही भएर हामीले उहाँहरूलाई चाहिँ शान्त भएर बसिदिनु होला, हैन, मोबाइल होला हैन।
साइलेन्ट रूपमा राखिदिनु
यदि हजुरहरूलाई टोयलेट जानुपर्छ भने दायाँ साइडको ढोकाबाट जानुहोला भनेर हामीले भन्न सक्छौँ। अनि रेन्जको रूपमा हामीले कति बजेदेखि कति बजेसम्म कार्यक्रम गर्ने हो त त्यो पनि हामीले बताइदिन सक्छौँ। जस्तै 11 बजेदेखि 2 बजेसम्म हो कि, 1 घन्टाको कार्यक्रम हो कि, 2 घन्टाको कार्यक्रम हो कि, हामीले त्यो पनि अगाडि नै बताइदिँदाखेरि एकदमै बेस्ट हुन्छ हैन। त्यो भयो भने उहाँहरू ओहो 2 घन्टाको कार्यक्रम रहेछ, आज त 11 बजेदेखि 2 बजेसम्म कार्यक्रम रहेछ भनेर उहाँहरू ठ्याक्क टाइमसम्म बस्नुहुन्छ र कार्यक्रम एकदमै राम्रो र बेस्ट पनि हुन्छ है त।
अब आठौँ नम्बरमा छ आसन ग्रहण।
आसन ग्रहणको लागि हामीले पूर्व तयारी गर्नुपर्ने हुन्छ। आयोजक टिमसँग रहेर को व्यक्तिलाई कुन तहमा राख्ने भनेर प्रारूप पनि तयार गर्नुपर्ने हुन्छ हैन। जस्तै अब प्रमुख अतिथि को हुनुहुन्छ हैन, त्यस्तै गरी विशेष अतिथि को को हुनुहुन्छ भनेर चाहिँ हामीले अगाडि नै प्रारूप तयार गर्नुपर्ने हुन्छ हैन। सबैभन्दा पहिला हामीले सभा अध्यक्षलाई आसन ग्रहण गराउनुपर्छ, त्यस पछाडि प्रमुख अतिथि, अनि त्यसपछि विशेष अतिथि, अनि त्यसपछि अतिथिहरूलाई हामीले आसन ग्रहण गराउनुपर्छ।
अब यो खादा लगाउने
क्रमलाई हामीले कसरी जोड्न सक्छौँ भने आसन ग्रहण गराउँदै पनि हामीले गर्न सक्छौँ। यो गर्दाखेरि समयको व्यवस्थापन पनि हुन्छ। तर अर्को के हो भने सबैजना अतिथिज्यूहरूलाई आसन ग्रहण गराइसकेपछि पनि हामीले खादा लगाउने क्रमलाई चाहिँ हामीले जोड्न सक्छौँ। यसको लागि हामीले के भन्न सक्छौँ भने म विभिन्न व्यक्तित्वहरूलाई आसन ग्रहण गराउँदै जानेछु, कृपया स्वयंसेविकाज्यूहरूले उहाँहरूलाई खादा लगाइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा
हामीले त्यहाँ उपस्थित सुरक्षाकर्मी, पत्रकार, क्यामेराम्यान लगायत सम्पूर्ण महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु भनेर भन्नुपर्छ है त। अब 9 नम्बरमा छ राष्ट्रियगान। राष्ट्र र राष्ट्रियगानको निम्ति सबैजना यथास्थानमा उभिएर राष्ट्रगानमा सरिक भइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु र प्राविधिक मित्रहरूलाई पनि राष्ट्रगान बजाइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु भनेर भन्नुपर्छ। अब 10 नम्बरमा छ स्वागत मन्तव्य। स्वागत मन्तव्य कसले राख्नुहुन्छ त? पक्कै पनि संस्थाको, आयोजक संस्थाको व्यक्तिहरूले राख्नुहुन्छ होइन। प्रायःजसो संस्थाहरूमा चाहिँ कोषाध्यक्षले राख्नुहुन्छ है, त्यो भइहाल्यो। अब 11 नम्बरमा छ उद्घाटन। अब यो हाम्रो दशैँ विशेष कार्यक्रम भएको कारणले गर्दाखेरि उद्घाटनको लागि सुकुन्दा बालेर पनि गर्न सकिन्छ, दीप प्रज्वलन भयो होइन। त्यस्तै गरिकन अब त्यो पनि सम्भव भएन भने ब्यानरहरू पढेर पनि गर्न सकिन्छ। अब 11 नम्बरपछि 12 नम्बरमा मन्तव्यहरू राख्नुपर्छ। अब यो मन्तव्य राख्दाखेरि पनि हामीले एकदमै धेरै कुरामा ध्यान दिन जरुरी छ।
ध्यान अघि
प्रमुख अतिथि, विशेष अतिथि र अतिथि गऱ्यौँ भने अब हामीले मन्तव्यको लागि सबैभन्दा पहिला अतिथि, त्यसपछि विशेष अतिथि, त्यसपछि प्रमुख अतिथिहरूको मन्तव्य राख्नुपर्ने हुन्छ है। आयोजकबाट धन्यवाद ज्ञापन।
अब
कति धेरै कार्यक्रममा यो हाम्रो यो दशैँ विशेष कार्यक्रममा कति धेरै व्यक्तिहरूले सहयोग गर्नुभएको हुन्छ नि होइन, उहाँहरू सबैजनालाई धन्यवाद ज्ञापन पनि गर्नुपर्ने हुन्छ। कसले त? संयोजकले। बिचमा त हामीले सांस्कृतिक कार्यक्रमलाई जोडिरहेका हुन्छौँ होइन। त्यसपछि 14 नम्बरमा छ समापन। अब समापनको लागि त हामीले पक्कै पनि सभा अध्यक्षलाई स्टेजमा बोलाउनु पर्ने हुन्छ। त्योभन्दा पहिला उद्घोषकले 4वटा बुँदामा ख्याल गर्नुपर्छ।
एकदम
त्यो के के हो त? 1 नम्बरमा छ धन्यवाद व्यक्त गर्नुपर्दछ। त्यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई र अतिथिज्यूहरूलाई चाहिँ हामीले धन्यवाद ज्ञापन गर्नुपर्ने हुन्छ। र नम्बर 2 छ कृतज्ञता व्यक्त गर्नु। अब हामीलाई त एउटा मौका दिनुभएको हुन्छ नि होइन, आयोजक संस्थाले हामीलाई मौका दिनुभएको हुन्छ उद्घोषकको लागि। त्यही भएर उद्घोषकको भूमिकाको लागि पनि आयोजक संस्थालाई के गर्नुपर्छ त? कृतज्ञता व्यक्त गर्नुपर्छ। 3 नम्बरमा छ क्षमा याचना गर्नु। अब कार्यक्रम गर्दा गर्दै कहिलेकाहीँ के हुनसक्छ भने कमी कमजोरी हुनसक्छ, त्रुटिहरू हुनसक्छ होइन। कार्यक्रम 11 बजे सुरु हुने भनेको कार्यक्रम कहिलेकाहीँ 12 बजे सुरु भएको हुन्छ नि, त्यस्तो कुरामा चाहिँ हामीले के गर्नुपर्छ त? क्षमा याचना पनि गर्नुपर्ने हुन्छ। र चौथो नम्बरमा छ सूचना प्रवाह गर्नु। कुनै पनि सूचनाहरू रहेमा त्यो सूचनालाई पनि हामीले प्रष्ट रूपमा बताइदिनु पर्ने हुन्छ। त्यसपछि मात्र हामी उद्घोषकले बिदा माग्दै सभा अध्यक्षलाई स्टेजमा समापनको लागि बोलाउनु पर्ने हुन्छ। पक्कै पनि हजुरहरू यो 14वटा बुँदाहरूमा प्रष्ट हुनुभयो होला। अब भने यो दशैँ विशेष सांस्कृतिक कार्यक्रमको उदाहरणहरू पनि जोड्नेछु है त। हर्षोल्लासका साथ आयो बडा दशैँ, मानिसको मन मस्तिष्कमा छायो बडा दशैँ, मानिसको मन मस्तिष्कमा छायो बडा दशैँ। नमस्कार सम्पूर्ण महानुभावहरूमा, म रिना शाक्य, जन्मघर काठमाडौँ, पेसाले ट्रेनर, मोटिभेसनल स्पिकर। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। आज मिति 2081 साल असार 3 गते बुधबार, तदनुसार 2024 सेप्टेम्बर 19 तारिक बुधबार। अहिले हामी बिहानको 11:10 भएको छ।
आदरणीय
महानुभावहरू, अहिले हामीहरू भैरव धुनीको भव्य हलमा उपस्थित भएका छौँ। शहीद गङ्गालाल प्रगति क्लबद्वारा आयोजित दशैँ विशेष सांस्कृतिक कार्यक्रममा उद्घोषकको भूमिका निभाउन पाउँदा म पनि ज्यादै हर्षित भएको छु। यसको लागि आयोजकलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। हेर्नुहोस् त, नेपालीहरूको महान चाड बडा दशैँ पनि नजिकै आइसकेको छ। दशैँ हर्ष एवं उल्लास तथा विजयको पर्व पनि हो। त्यसैले बडा दशैँको शुभ उपलक्ष्यमा सुख, शान्ति, समृद्धि प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
उत्तरोत्तर प्रगति
हुन त हजुरहरू सबैजना विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, त्यसैले हामीले हाम्रो कार्यक्रममा रहँदाखेरि हाम्रो मोबाइललाई साइलेन्ट मोडमा राख्नुहोला र कार्यक्रममा हो हल्ला नगरिकन मजाले इन्जोय गर्नुहोला। हामीसँग आजको यो कार्यक्रम 2 घन्टाको रहनेछ र पक्कै पनि सांस्कृतिक कार्यक्रमहरू, कविताहरूलाई जोड्ने नै छौँ र अन्त्यसम्म रहेर आनन्दका साथ, धीरताका साथ बस्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास पनि छ है त। अब कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन गइरहेकी छु। अब भने म आसन ग्रहण गर्ने क्रमलाई अगाडि बढाउँदैछु। त्यसैले स्वयंसेविकाज्यूहरूले पनि उहाँहरूलाई खादा लगाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। सर्वप्रथम शहीद गङ्गालाल प्रगति क्लबका अध्यक्ष, डाइनामिक व्यक्तित्व, लामो समयदेखि निरन्तर समाजसेवामा लागिराख्नुभएका आदरणीय श्री देवरत्न डंगोलज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सभा अध्यक्षको अनुमति लिँदै अब प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष, डाइनामिक व्यक्तित्व, बहुप्रतिभाका धनी आदरणीय श्री ईश्वरमान डंगोलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका लिपि विज्ञ, हँसिलो चेहराकी धनी, मृदुभाषी आदरणीय श्री मदन मुनि बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा नगर कार्यपालिकाका सदस्य, मृदुभाषी, हँसिलो चेहराकी धनी श्री मैया लक्ष्मी महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रमलाई केही छिन थाती राख्दै अब हामी राष्ट्रगानतिर लाग्नेछौँ। राष्ट्र र राष्ट्रिय गानको सम्मानको निम्ति सबैजना यथास्थानमा उभिएर राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु र प्राविधिक मित्रहरूलाई राष्ट्रिय गान बजाइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सम्पूर्णलाई।
अब भने
पुष्परूपी शब्दहरूद्वारा स्वागत गरिदिनको लागि शहीद गङ्गालाल प्रगति क्लबका कोषाध्यक्ष, डाइनामिक व्यक्तित्व, मृदुभाषी श्री कृष्ण गोपाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
कोषाध्यक्षज्यू, उहाँले पनि मिठो स्वरले सबैजनालाई स्वागत गरेर जानु भइसकेको छ।
हामीसँग
स्वागत गीत पनि रहेको छ, त्यसको लागि म विकास महर्जनज्यूलाई स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। अब ढिला नगरिकन पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुनको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष, डाइनामिक व्यक्तित्व आदरणीय श्री ईश्वरमान डंगोलज्यूलाई हार्दिक अनुरोध गर्दछु र साथमा सभा अध्यक्षज्यू र अन्य अतिथिज्यूहरूलाई सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु र अन्य महानुभावहरूले ताली बजाएर स्वागत गरिदिनुहोला। धन्यवाद सम्पूर्णलाई।
मन्तव्यलाई
जोड्दैछु। मन्तव्यको क्रममा आजको अतिथि नगरपालिकाका सदस्य हँसिलो चेहराकी धनी आदरणीय श्री मैया लक्ष्मी महर्जनज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मृदुभाषी
धन्यवाद। उहाँले पनि आफ्नो मिठो मन्तव्य राखेर जानु भइसकेको छ। त्यसै गरी विशेष अतिथिको मन्तव्य राखिदिन हुनको लागि डाइनामिक व्यक्तित्व, मृदुभाषी आदरणीय श्री मदन मुनि बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उहाँले पनि आफ्नो मनको कुरा राखेर जानुभयो। एकदमै धेरै धेरै धन्यवाद उहाँलाई पनि। त्यसै गरी प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि नगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष, युवाहरूको धुकधुकी, बहुप्रतिभाका धनी आदरणीय श्री ईश्वरमान डंगोलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
काठमाडौँ महानगर
उहाँले पनि आफ्नो मन्तव्य राखेर जानुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु। अब मन्तव्यपछि हाम्रो एउटा सांस्कृतिक कार्यक्रम रहेको छ, एउटा ग्रुप डान्स रहेको छ, त्यो पनि नेवारी गीतमा। छ धाल भ्वय् छेँया भ्वय् नया, लय्‌लय्‌ताल छंगु हे ख्वाः स्वया, अय्‌लाः लुवया भन्ने अब ग्रुप डान्स रहेको छ। एकदमै रमाइलो हुनेवाला छ। अब बल्ल हामीलाई दशैँ आएको महसुस भएको छ पक्कै पनि है। त्यही भएर म अब यो ग्रुप डान्सका भाइ बहिनीहरूलाई स्टेजमा बोलाउन गइरहेकी छु।
गङ्गा शाक्य,
जमुना शाक्य, रोजिना महर्जन, प्रणित श्रेष्ठ, विकास महर्जन, डेनिस शाक्यलाई स्टेजमा आमन्त्रण गर्दछु। सबैजनाले यो डान्स हेरेर इन्जोय गर्नुहोला।
र म पनि पक्कै पनि इन्जोय गर्नेछु। वाउ, कस्तो राम्रो डान्स गर्नुभएको उहाँहरूले, मिठो सङमा है, एकदमै राम्रो प्रस्तुति गरेर जानुभयो। उहाँहरूलाई जोरदार ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। धेरै सांस्कृतिक कार्यक्रमहरू हेरिसकेका छौँ, कविताहरू पनि सुनिसकेका छौँ।
धन्यवाद।
पक्कै पनि हजुर सबैजनालाई रमाइलो भयो होला है। हजुर यतिन्जेलसम्म धीरताका साथ बसिदिनु भयो, एकदमै खुसी लागेको छ मलाई। अब हाम्रो कार्यक्रम आइसकेको छ र मलाई पनि यो आजको उद्घोषकको भूमिका दिनुभएकोमा आयोजक संस्थालाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
अब हाम्रो कार्यक्रम
र आजको कार्यक्रममा कुनै पनि कमी कमजोरी भएमा मलाई माफ गरिदिनु होला। र अब समापन गरिदिनु हुनको लागि हाम्रो यो आजको कार्यक्रमको सभा अध्यक्ष आदरणीय श्री देवरत्न डङ्गोलज्यूलाई यो माइक हस्तान्तरण गर्दै म पनि बिदा माग्दछु।
व्यक्तित्व।
धन्यवाद।